नमस्कार साथीहरू, तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ मेरो युट्युब च्यानलमा। आजको यो भिडियोमा म तपाईँहरूलाई एकदमै सानो लगानीमा सुरु गर्न सकिने र एकदम सजिलोसँगले गर्न सकिने र धेरै बेनिफिट भएको व्यवसाय, जुन चाहिँ यो क्लिनर सम्बन्धी युज हुने भयो, ह्यान्डवास सम्बन्धी युज हुने भयो, यो अन्य टोयलेट क्लिनरहरूमा युज हुने भयो, यी खालका जुन तपाईँहरू देख्दै हुनुहुन्छ यिनीहरूको व्यवसायको बारेमा डिटेल रूपमा जानकारी दिँदैछु। म सरसँग केही यसको बारेमा बुझ्ने कोसिस गर्दैछु। यसमा कति लगानी लाग्न सक्छ वा भनौँ यसका लागि के के कच्चा पदार्थहरू चाहिन्छ, यसमा कुन कुन मेसिनहरू चाहिन्छ, यसमा कतिसम्म फाइदा कमाउन सकिन्छ, यावत तपाईँहरूको मनमा यो सम्बन्धी जति पनि क्वेसन हुनसक्छ सम्भवतः सम्पूर्ण क्वेसनहरूको एन्सर यो भिडियोमा दिने कोसिस गर्नेछु। र यो व्यवसाय कसरी सुरु गर्न सकिन्छ, कसरी मार्केटसँग बेच्न सकिन्छ, के के गर्दाखेरि चाहिँ यो सम्पूर्ण सामानहरू बनाउन सकिन्छ, डिटेल रूपमा जानकारी दिनेछु। आशा छ तपाईँहरूको लागि यो भिडियो एकदम बेस्ट बन्नेवाला छ। सर्वप्रथम तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हो, पहिलोचोटि आज मेरो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला ताकि भविष्यमा अपलोड हुने अन्य यस्तै खालका भिडियो तुरन्त तपाईँको नोटिफिकेसन रूपमा आइपुगोस्। लागौँ विषयवस्तुतर्फ। सर, तपाईँलाई हार्दिक स्वागत। तपाईँ यो जुन लिक्विडहरूको कारोबार छ, यो कारोबार कोही मान्छेले गर्न चाह्यो, आफ्नै घरदेखि सुरु गर्न चाह्यो व्यवसाय भने कतिसम्म लगानी हुन्छ, यो कसरी बन्छ, यसको बारेमा डिटेल रूपमा तपाईँ प्रत्येक कुराको डिस्क्राइब गरिदिनु हल्का।
सबैभन्दा पहिला हामीले के बुझौँ भन्दाखेरि यो प्रडक्टहरू चाहिँ हामीले एकदम सानो लगानीमा गर्न सकिन्छ सर, होइन? यी प्रडक्टहरूमा चाहिँ जस्तो यो हाम्रो टोयलेट क्लिनर हो, होइन? अब यो तपाईँको फिनेल भयो, फिनेल दुईवटा आइटम हुन्छ, एउटा कालो फिनेल र दुइटै फिनेल दुइटै चल्छ। यो लिक्विड सर्फ हो, तपाईँको हात धुने अहिले एकदम ठुलो ट्रेन्ड छ यो चाहिँ हाम्रो, होइन? लिक्विड सर्फको चाहिँ यसले चाहिँ तपाईँको डिटोल भएको हुन्छ। यो चाहिँ एकदम रेडिमेड माल पाउँछ। यो किचन क्लिनर हो, किचनमा अनेक किसिमका कीटाणुहरू हुन्छन् यसको लागि, होइन? यो चाहिँ तपाईँको बडी स्किन क्लिनर हो, होइन? हातमा तपाईँको कुनै चिजहरूको इन्फेक्सन हुन नदिने हो। यो ग्लास क्लिनर हो, यो ग्लासहरू चाहिँ हाम्रो क्लिन गर्छ यसले। अब यो यसको बिजनेस सरल हुन्छ। हामीले रेडिमेड कच्चा पदार्थ दिन्छौँ जसलाई कम्पाउन्ड भन्छन्। यो चाहिँ तपाईँको लेदो जस्तो आउँछ, होइन? यसमा उहाँहरूले यस्तो क्लिन मिनरल वाटर जस्तो क्लिन सफा पानी हुनु पर्यो, होइन? स्टेरिलाइज गरेको पानी चाहिँ मिसाउने हो, मिसाएर बेच्ने हो। यो बट्टा बनाउने कहाँ भन्ने भन्नुहुन्छ भने यो बट्टा हामीले यहाँ विराटनगरमा हजारौँ छन् यस्ता बनाउने प्लास्टिक उद्योगहरू, हामी आफै पनि कन्ट्याक्ट गराइदिउँला, होइन? उहाँले सजिलैसँग यी बट्टाहरू बनाउन सक्नुहुन्छ र यो घर घरमा अनिवार्य चाहिने चिज हो। सरल रूपमा परिवारको सदस्यले यसलाई न कुनै मेसिन चाहिन्छ न कुनै ऊ गर्न चाहिन्छ, यसलाई खालि फिट्ने हो, लगेर बेच्ने हो। जस्तो यसमा पनि मात्रा हामी यसको फर्मुला हुन्छ कति मिसाउने भन्ने, यो फर्मुला हामी सिकाउँछौँ। यसमा लगभग झन्डै 100% फाइदा छ। यसका लागि चाहिँ उहाँ कुनै परिश्रम लागेन, कुनै ऊ लागेन, होइन? सामान्य रूपमा घरभित्र बसेर मार्केटिङ गर्न सक्नु पर्यो। यो अनिवार्य चाहिने चिज हो, यी चिजहरू भनेको चाहिँ, होइन? यसमा कति मिसाउने, 1 लिटरमा कति लिटर, कुनैमा 5 लिटर मिसाउने हुन्छ, कुनैमा 10 लिटर हुन्छ, कुनैमा 20 लिटर हुन्छ।
भनेपछि यो ड्रममा एकदम लेदो आउँछ, यसमा यस्तो नर्मल पानी मिसाउने हो, फिल्टर फिट्ने हो, त्यसलाई प्याकेजिङ
ड्रममा आउँछ यो, हजुर एकदम लेदो आउँछ। हजुर हजुर, नर्मल भन्दा नि एकदम क्लिन पानी चाहियो, पानी चाहिँ हाइजिन हुनुपर्छ है, त्यति हो। उहाँले गर्ने भनेको हाइजिन पानीहरू एउटा डेक्चीमै फिटे पनि हुन्छ, उहाँले पाइन्छ मजाले,
नर्मल। अब यो खालको बोतल किन्न पाइन्छ, यो बाहिरको टाँस्ने खालको आफ्नो बनाएर टाँस्ने हो, स्टिकर आफ्नो ब्रान्डिङ गर्ने हो यो साइडमा।
आफ्नो ब्रान्डिङ गर्ने हो। हजुर हजुर
त्यस पछाडि आफ्नो ब्रान्डिङ गरेर यो जुन भित्रको चिज छ हामीले बेच्न चाहेको, यो चिजको लागि ड्रममै सामान पाइन्छ।
हजुर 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 हजुर
त्यसमा हामी आफ्नो सूत्र अनुसार केही गरेर सूत्र
हजुर, त्यसको सूत्र हामी सिकाउँछौँ, हामीले सिकाउँछौँ। जुन ड्रममा आएको 220 लिटरको ड्रम हुन्छ नर्मली, होइन?
हजुर
त्यो ड्रममा आएको चिजलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि त्यो कसमा कुनमा कति मिसाउने भनेर सूत्र हामी बताइदिन्छौँ।
हजुर।
यो भनेको बिजनेस एउटा सेटअप दिएको हो क्या हामीले।
समग्रमा तपाईँको कुरो एकदम सही छ सर। यो खालको व्यवसाय गर्दा राम्रो फाइदा हुन्छ भनेर तपाईँले जानकारी दिनुभयो। तर यतिखेरै कोही मान्छेले यही भिडियो हेरेर गर्न चाहनुभयो भने यो कति लगानीमा कसरी सुरु गर्न सक्नुहुन्छ त र यसका कच्चा पदार्थहरू कहाँनिर सहज रूपमा पाउन सकिन्छ त, यसको बारेमा पनि जानकारी दिनुहोस् न।
यसमा चाहिँ हजुरको कच्चा पदार्थ भनेको रेडिमेड आउँछ, 2 वर्षको एक्सपायरी डेट सहितको आउँछ यो, होइन? त्यसले चाहिँ हजुरले सजिलैसँग घोलेर काम गर्ने हो, ड्रम बेसिसमा आउँछ। त्यही भएर यसमा तपाईँले आवश्यकता अनुसार जति पनि चाहिनुहुन्छ त्यति किन्न सक्नुहुन्छ हजुरले। त्यसै अनुसार हजुरले आफ्नो चाहिँ व्यवसाय सुरु गर्न सक्नुहुन्छ। यसमा सिधै कच्चा पदार्थ किन्ने, यसमा न मेसिनमा लगानी हुन्छ न अरू कुनै चिजमा हुन्छ। आफ्नो ब्रान्ड राखेर तपाईँले सजिलै मार्केटमा गएर यसको व्यवसाय इस्टाब्लिस गर्नुहुन्छ। तपाईँलाई जेसुकै चाहिए, जस्तोसुकै प्राविधिक जानकारीहरू चाहिए, हामीले सजिलै उपलब्ध गराउँछौँ। त्यसको लागि कच्चा पदार्थ, त्यसको अन्य जानकारीको लागि हाम्रो अफिसमा आउनुहोस्, हामी तपाईँहरूलाई सबै जानकारी गराउनेछौँ।
हवस् त सर, जानकारीका लागि धेरै धेरै धन्यवाद सर।
हवस्, धन्यवाद विकास सर, तपाईँले हामीलाई टाइम दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
त साथीहरू, तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला, कुनै राम्रो खालको एउटा कमेन्ट छोडिदिनु होला र यो भिडियो अन्य साथीसमक्ष पनि सेयर गर्न नबिर्सिकन मेरो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला, ताकि भविष्यमा अन्य यस्तै भिडियो अपलोड गर्ने बित्तिकै तुरन्त तपाईकोमा नोटिफिकेसन रूपमा आइपुगोस्। हवस् त आजलाई बिदा दिनुहोस्, नमस्कार। आज तपाईहरुको एकदम शुभ बितोस्। जय नेपाल, शुभ दिन।